पनि उफ्री उफ्री के त परमेश्वरको चाहिँ महिमा गरेका कुराहरू चाहिँ हामी यहाँ एकदमै स्पष्ट रूपमा हामी देख्न सक्छौँ है। जय मसीह। आज तपाईँहरू नठाटिकन भन्नु, म चाहिँ परमेश्वरलाई महिमा दिन्छु यानि महिमा गर्छु भनेर आउनुभएको हो? कन्फर्म हो नि? यहाँ हामी संसारको रीति अनुसार चाहिँ आजको दिन चाहिँ म चाहिँ के त चर्च जानुपर्छ, मैले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भन्ने धारणा लिएर आउनु भएको छ है। अनि एउटा चुनौतीको कुरा के भन्न चाहन्छु भने, यदि तपाईँ र म आज यो समय यो ठाउँमा चाहिँ म चाहिँ रीतिरिवाज पुरा गर्नलाई है, यो शनिबार अनि यो आइतबार चाहिँ सङ्गति जानुपर्छ भन्ने धारणा लिएर चाहिँ परमेश्वरको महिमा गर्दै हुनुहुन्छ भने तपाईँले साँचो आराधना गर्न सक्दैन है। यदि तपाईँ हृदयदेखि तिर्खाएर भोकाएर यो समय म परमेश्वरलाई महिमा दिन्छु भनेर आउनुभएको छ भने तपाईँको जीवनमा भएको बन्धनहरू पनि के त यो आराधना गर्दै गर्दा चाहिँ तोडिनेछ है। परमेश्वरको वचनमा दानियलको पुस्तकमा जब हामी हेर्दछौँ, दानियलको जीवनमा धेरै समस्याहरू आएको छ वरिपरि चारैतिरबाट है। तर दानियलले चाहिँ परमेश्वरलाई महिमा दिने कुरालाई कहिल्यै पनि इन्कार गर्नुभएको छैन है। यतिसम्मको सतावट त्यहाँ आएको छ। तपाईँ र म यहाँ परदेशमा छौँ, हामी खाना बनाउने क्रममा कतिचोटि चाहिँ विशेष गरी सब्जी बनाउने क्रममा चाहिँ तेलको छिट्का आएर चाहिँ हातमा पोल्दाखेरि कति दर्दनाक हुन्छ, थाहा छ नि है, फोको उठ्छ। तर जब राजा नबूकदनेसरले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ दानियललाई चाहिँ केमा आगोको भट्टीमा हालेको कुराहरू छ है। आगोको भट्टीमा हालिदिए, तर उहाँको एउटा के त रौँ समेत असर पर्न सकेन है। कुनै किसिमको त्यहाँ के त आगोको गन्धका कुराहरू थिएन, किनभने हृदयदेखि चाहिँ के त दानियलले चाहिँ साँचो आराधना चाहिँ परमेश्वरलाई गरेको कारण है। हामी इजरायली जातिहरूको विषयमा बिहानको समयमा पास्टर बुवाले चाहिँ भन्दै गर्दाखेरि तपाईँहरूले के कुरा याद गर्नुभयो थाहा छैन, तर मैले एउटा कुरा के याद गरेँ भने जसै इजरायली जातिहरूले चाहिँ पश्चातापी हृदय लिएर परमेश्वर सामु चाहिँ क्षमा राखे र आराधना चढाए, अनि परमेश्वरले चाहिँ उनीहरूको पुकार सुन्नुभएको छ है। यो समय तपाईँ र मेरो पुकार त्यत्तिकै सुन्दैन, त्यत्तिकै चाहिँ हुँदैन है। हामीले धेरै हाम्रो हृदयबाट, हाम्रो आँखाबाट, मन विचारबाट चाहिँ धेरै कुराहरू सोचिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। त्यसकारण यो समय चाहिँ हामी के त हृदयदेखि नै परमेश्वरलाई चाहिँ के त महिमा दिनेछौँ। गीतले के भन्छ भने जीवन यो आराधनाले सजाउँदै भनेको छ। तपाईँ र मेरो जीवन चाहिँ आराधनाले चाहिँ सजाएको हुनुपर्छ है। बाहिरको संसारका चिजहरूले सजाउँदै हुनुहुन्छ भने यो समय आराधनाले तपाईँ र मेरो जीवनलाई सजाउँदैन है, अर्कै संसारका कुराहरूले चाहिँ सजाउँछ है। त्यसकारण के त तपाईँ र मेरो जीवन चाहिँ आराधनाले सजाउने हो। यदि आराधनाले सजाउने भयो भने भजन सङ्ग्रह 150 अध्यायको त्यहाँ लेखिएको छ, 119 अध्यायमा, 145 अध्यायमा, अनि त्यसै गरी भजन सङ्ग्रह 23 अध्यायमा, 121 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछ है। यसकारण हामी यो समय हृदयदेखि नै के त गाउनेछौँ। किन परमेश्वरलाई महिमा दिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भजन सङ्ग्रहको पुस्तक 121 अध्यायलाई हामी हेर्नेछौँ सबैजनाले है। शीर्षकमा के छ भने इजरायलका रक्षक परमप्रभु यात्राको गीत भनेको छ। योलाई चाहिँ म बनाएर चाहिँ के त अहिलेको समयमा चाहिँ तपाईँ र मेरो रक्षक परमप्रभुलाई चाहिँ के त महिमा दिनेछौँ। यहाँ स्पष्ट लेखिएको छ, हामीले हेर्नेछौँ एकदेखि नै, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट चाहिँ मेरो गुहार आउँछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। दुईमा चाहिँ उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिल्यै उघाउनुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुनेछ नि, न त उघाउनुहुनेछ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। अघि हामीले चाहिँ है विश्वासको सारांश पढ्दै गर्दाखेरि पनि हामीले यो कुराहरू चाहिँ येशू ख्रीष्ट चाहिँ कसको हातमा भनेर चाहिँ पढ्दै गरेका थियौँ। यो कुरा यहाँ पनि लेख्छ। अनि छमा के भनेको छ भने दिउँसोको घामले हानि गर्ने छैन, अनि न त रातको जुनले नै के त हानि गर्नेछ भनेको छ। अघि मैले भनेको थिएँ तपाईँहरूको बिचमा चाहिँ राजा नबूकदनेसरले जब दानियलले सिंहको खोरमा चाहिँ, सिंहको खोर प्लस आगोको भट्टीमा चाहिँ हाल्दै गर्दाखेरि चाहिँ आगोले चाहिँ हानि गरेको थिएन। यहाँ प्रतिज्ञा गरेको छ परमेश्वरको वचनले चाहिँ। अनि साथमा भन्नुभएको छ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। है, त्यहाँ हामी अफकोर्स देख्न सक्छौँ 400 वर्षसम्म दासत्वमा रहेका परमेश्वरको जनहरूको के त हरेक कुरालाई चाहिँ परमेश्वरले रक्षा गरिकन त्यो मिश्र देशको दासत्वबाट छुटकारा दिनुभएको कुराहरू हामी देख्न सक्छौँ। अर्को कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ के भन्नुभएको छ भने यो 8 हामी सबैजनाले पढ्नेछौँ है। 8मा हेर्नुहोला, म काउन्टिङ गर्नेछु। 1 2 3 गो। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ
अहिले अनि सदाकाल।
अनि सदा सदाकालसम्म। एकछिनको लागि होइन रहेछ है, सधैँभरिको लागि चाहिँ परमेश्वरले तपाईँ र मेरो चाहिँ रक्षा गर्नुहुँदो रहेछ है। हाम्रो आँखाहरू पर्वततिर उखालेर उत्साहले हेर्दछ भने हाम्रो गुहार चाहिँ स्वर्गबाट परमेश्वरले सुन्नुहुने कुराहरू छ। यो समय म तपाईँहरूलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। परमेश्वरको वचनमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ प्रिय मित्रहरू, हाम्रो जीवनमा धेरै समस्याहरू होला है, चिन्ता फिक्रीमा होला है, विभिन्न कुराहरूले हाम्रो जीवनलाई सताइरहेका होला, घर परिवारको कुराहरूलेदेखि लिएर हामी परदेशमा छौँ। तर परमेश्वरको वचनले भन्नुभएको छ कि त परमेश्वर चाहिँ हाम्रो छहारी हुनुहुन्छ, उहाँको हात केलामा तपाईँ र मलाई राख्नुहुन्छ। त्यसकारण हामी यो समय नाच्दै उफ्रँदै जीवन यो आराधनाले सजाउँदै भन्ने गीतलाई हामी सबैजना गाउनेछौँ र आफ्नो शारीरिक आँखाहरूलाई बन्द गरेर है, मेरो छेउमा मेरो साथी छन्, मैले गाउन आउँदैन, नाच्न आउँदैन भन्ने कुरालाई बिर्सेर यो समय चाहिँ हामी परमेश्वरको महिमा गर्नेछौँ। परमेश्वरको महिमा गर्दै गर्दाखेरि चाहिँ, परमेश्वरलाई महिमा दिँदै गर्दाखेरि चाहिँ यो कुरा हामीले याद हुनु पर्यो कि परमेश्वर चाहिँ मेरो सबैभन्दा बहुमूल्य चिज हुनुहुन्छ है। परमेश्वर चाहिँ मेरो बहुमूल्य के त धन हुनुहुन्छ भन्ने कुरा, परमेश्वर मेरो चाहिँ बहुमूल्य के त हिरा मोती हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यो समय तपाईँ र मैले चाहिँ सोच्दै परमेश्वरको महिमा गर्नेछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँमा आउँदछौँ। नउठ्नु कहिले ज्योति तपाईँ र मेरो हृदयमा हुनुभएका छौँ। त्यो ज्योति तपाईँ र म आफै पनि हो, प्रिय मित्रहरू। तपाईँ र म अँध्यारो स्थानहरूमा, अँध्यारो ठाउँमा चम्किने भएका छौँ कि छैनौँ, प्रिय मित्रहरू? तिमी जीवनमा तपाईँको उपस्थिति प्रभु हामीले थाहा गर्दछौँ। जसरी प्रभु तपाईँले शद्रक, मेशक, अबेदनगोलाई त्यो परमेश्वर पिता आगोको भट्टीबाट सुरक्षा दिनुभयो, तपाईँको महिमा लिँदै गर्दाखेरि यो समय तपाईँको नामले पुकारा गर्दै गर्दाखेरि आफ्नो जीवनमा भएका बन्धनहरूलाई तोडिदिनु भएका छन्। हामी स्वतन्त्र भएका छौँ प्रभु, हामी उत्साहित भएका छौँ प्रभु, हामी बलियो भएका छौँ प्रभु, हामी तपाईँको नामले उत्साहित भएका छौँ। यो समय प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँले बगाउनु भएको रगतको मूल्यले सोध्न सक्ने क्षमता छैन मसँग प्रभु। तपाईँले बोक्दै लानुभएको त्यो क्रुसको पवित्र कलङ्क भारीलाई सोध्ने आँट छैन प्रभु। तैपनि तपाईँ त्यो क्रुसलाई बोक्दै गर्दा, लाँदै गर्दा चोटै चोटले भरिएर लानुभयो। तपाईँलाई धन्यवाद छ। तपाईँले मेरो हृदयका चोटहरूलाई निको पारिदिनु भएका छन्। तपाईँले मलाई प्रभु स्वतन्त्र पारिदिनु भएका छन्। तपाईँले मलाई चिल्दै माथि उठ्ने योग्यको बनाइदिनु भएका छन्। जसरी चिल्दै परमेश्वर आकाशमा राज्य गर्नुहुन्छ, यो संसारमा तपाईँले मलाई राज्य गर्नको निम्ति चुन्नुभएका छन्, राज्य गराउँदै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ बिना म रित्तो छु प्रभु, तपाईँ बिना म अधुरो छु, तपाईँ बिना म एक्लो छु प्रभु। त्यसैले तपाईँ प्रभु मेरो जीवनको राजा अनि मालिकलाई मालिक बनाउनु भएको छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो हृदयका कठोरतापनहरूलाई जाँचो तिमीले पो यो समय। तपाईँले मलाई चिल्दै माथि उठ्ने बनाउनु भयो। आकाशमा जसरी चिल्दै राज्य गर्नुहुन्छ, त्यसरी राज्य संसारमा गर्ने बनाउनु भयो। तैपनि मानिसहरूले प्रभु तपाईँलाई निन्दा गरिरहेका थिए। मानिसहरूले प्रभु तपाईँको त्यो वास्तालाई चिट्ठा लगाएर चिट्ठा हालिरहेका थिए। तर तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, पिता हेर्नुहोस्, मैले मृत्युलाई जितेको छु, मैले सबै कुराहरूलाई पुरा गरिरहेको छु। जो जो कुरा तपाईँले मलाई आज्ञा गर्नुभएका थियो त्यो हरेक कुरालाई मैले चाहिँ यो समय क्रुसमा चाहिँ मैले सिद्ध्याएको छु। प्रभु तपाईँलाई धन्यवाद छ। आज म घोषणा गर्दछु, हाम्रो जीवनमा भएका हरेक कुराहरूलाई तपाईँले पुरा गरिदिनु भएका छ। हामीमा रहेका अपुरो कुराहरूलाई तपाईँले पुरा गरिदिनु भएका छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ प्रभु आफ्नो शिरलाई कति लाचारसँग झुक्दै थियो प्रभु। तपाईँको नाङ्गोपनको वास्ता कसैले गरेन प्रभु। पिता हेर्नु सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारिगयो। म परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछु। यस लर्ड, तपाईँलाई धन्यवाद छ। साँच्चै प्रभु, आज यो समय तपाईँको महिमा, तपाईँको नामको प्रशंसा जय जयकार गर्दै गर्दाखेरि हाम्रो जीवनमा भएका हामीलाई अकमक्क बनाएका सारा चिजहरूलाई, हरेक बन्धनहरूलाई प्रभु तपाईँले हामीले स्वतन्त्र रूपमा स्वतन्त्र गरिदिनु भएका छ। प्रभु तपाईँलाई धन्यवाद दिनेछु। प्रभु तपाईँ विजेता हुनुभएको कारण हामी विजेता बनेका छौँ यो समय। तपाईँले मृत्युलाई जित्नुभएको कारण प्रभु हामीले मृत्युलाई जितेका छौँ यो समय। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई। हामीले चढाएको स्तुति प्रशंसा महिमा आराधनाका शब्दहरू तपाईँको स्वर्गीय सिंहासनमा जसरी यो समय गुन्जिमान भइरहेका छन्, स्वर्गमा तपाईँ स्वर्गदूतहरूसँगै रमण भएर खुसी हुनुभएका छन् प्रभु। हामी विश्वास गर्दछौँ तपाईँको महिमा हाम्रो जीवनबाट सदा सर्वदा यसरी नै चढाइरहन पाऊँ प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद सदा सर्वदा